दर्शकवृन्द नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल आवाज अनलाइन टिभी। म कार्यक्रम सञ्चालक आरसी फुलाङ राई र आज मेरो माझ हुनुहुन्छ सामाजिक अभियन्ता सँगसँगै सङ्घीय सांसदको लागि उम्मेद्वार 2079 सालमा उहाँ उठ्नु भएको थियो। उहाँ अभियन्ता पनि हुनुहुन्छ। विशेष गरी धरानको बारेमा एकदमै जानकार लिने, धरानको विकासको लागि अवरात खट्ने नेता हामी सामु हुनुहुन्छ। उहाँ हुनुहुन्छ अशोक अविरल राई। हजुरलाई स्वागत छ।
नमस्कार, नेपाल आवाजका पत्रकार आरसी फुलाङजी।
अब अहिले विशेष गरी तपाईँसँग बस्नुको राय रहस्य म तपाईँलाई खुलेरै भन्न चाहन्छु। अहिले नेपालमा धार्मिक द्वन्द्व बढी मात्रामा चलिरहेको अवस्था छ। तपाईँको दृष्टिकोणले त्यो के भन्छ? धार्मिक द्वन्द्व चलिरहेछ यो नेपालमा।
अब यो मुलुकमा चाहिँ समुन्नत राष्ट्र र मुलुकमै तपाईँको चाहिँ सबैले बाँच्नु पाउने अधिकार, सबैले धर्म मान्नु पाउने अधिकार छ, संविधानले नै दिएको छ।
हजुर हजुर
त्यसले गर्दा हामीले सबै जात जाति मा चाहिँ जति धर्महरू छन् त्यो चाहिँ कस्तो भने द्वन्द्व हुनु हुँदैन। हामीले चाहिँ जुन कन्फ्लिक्ट छ हैन, अब कन्फ्लिक्ट मे एराइज हैन among the people, among the society about the religion, we have to settle down our disputes. भनेको मतलब द्वन्द्व हुन्छ कहिलेकाहीँ अन्जानमा, तर त्यसले हामीलाई चाहिँ के साम्य पारेर तपाईँको धार्मिक सहिष्णुता कायम गर्नुपर्छ यो मुलुकलाई समुन्नत बनाउनुको लागि।
जस्तै तपाईँको अहिले धर्म र धार्मिकमा के भिन्नता देखियो त नेताज्यू, भन्नुहोस् न स्पष्ट। धर्म र धार्मिकमा के भिन्नता छ?
होइन, धर्म भनेको चाहिँ एउटा हामीले एउटा आस्था हो।
हजुर, धार्मिक भनेको चाहिँ
धार्मिक भनेको चाहिँ जसले धर्म मान्छ त्योमा चाहिँ लागेर आफूले चाहिँ फलो गर्नु।
अब जस्तै अहिले मैले त्यो अब अहिले वर्तमानकै कुरा, हिजोको कुरा छ होइन, रामबहादुर बम्जन लिटल बुद्ध उपनाम पनि पाएको, सन् 2005मा चाहिँ उहाँ चाहिँ एउटा जङ्गलमा गएर एउटा बरको फेदमा बसेर उहाँले के ज्ञानको लागि उहाँ सन् 2005मा चाहिँ लगभग तपाईँको 17-18 वर्ष भइसक्यो होइन, युवा एउटा केटो,
हजुर हजुर हजुर।
एउटा बम्जन तामाङ फ्यामिलीको, आज उहाँलाई गिरफ्तार गरियो नि, धर्मको नाममा गिरफ्तार किन भयो त?
अब यो चाहिँ होइन, यो चाहिँ होइन, यो चाहिँ अब धर्मको नाममा हो कि के को नाममा हो।
तपाईँहरूको विचारमा विश्लेषणमा के छ यो?
रामबहादुर बम्जन चाहिँ अब एउटा साधक, एउटा नेपाल चाहिँ एउटा यस्तो बुद्ध धर्मको देश हो, जसले गर्दा विश्वमै बुद्ध जन्मेको देश हो, गौतम बुद्ध।
हो, बुद्ध जन्मेको देश हो।
र उसले साधना गर्दाखेरि एउटा बुद्धत्व प्राप्त गरेर लुम्बिनीमा विश्वलाई नै तपाईँको एउटा नेपालको पहिचान, बुद्धिस्टहरूको चाहिँ जन्मस्थल भनेर नेपाललाई चिनाएको र एउटा के भने पहिचानको रूपमा नेपाल चाहिँ एउटा बुद्धिस्टको देश हो, गौतम बुद्ध जन्मेको लुम्बिनी, त्यसैले गर्दा लुम्बिनी क्षेत्र पवित्र भनेर हाम्रो संसारभरि कल्चर हेरिटेज अथवा सांस्कृतिक सम्पदाको रूपमा पनि गौतम के अरे लुम्बिनीलाई विश्वभरि प्रख्यात छ।
हजुर।
अनि अर्को कुरो कस्तो भने रामबहादुर बम्जन चाहिँ एउटा साधकी अथवा धार्मिक अथवा लिटिल बुद्धको रूपमा परिचय गराएको हो यो देशले।
जुन उहाँको 8 वर्ष अगाडिदेखि उहाँको खोजी कार्य भइरहेको थियो, रामबहादुर बम्जनको लिटल बुद्धको चाहिँ उपनाम पाएको रामबहादुर बम्जनको खोजी भइरहेको अवस्थामा हिजो मात्रै उहाँको घर बुढानीलकण्ठमा घरमा परिवारहरूलाई भेट्नु जाँदाखेरि उहाँलाई घरैबाट गिरफ्तार गरियो। के यो प्रहरीको नियत राम्रो हो? यो कानुनको नियत राम्रो हो? तपाईँको विचारमा के छ? वास्तवमा यो एरेस्ट गर्नुपर्ने, यो गिरफ्तारै गर्नुपर्ने मान्छे हो कि कस्तो? मैले त कुरा बुझ्न सकिनँ, स्पष्ट पारिदिनुहोस् तपाईँ।
होइन, यो चाहिँ सरासर गलत हो र यसले गर्दाखेरि यो चाहिँ के भने धार्मिक सहिष्णुता खलबल्याउँछ अनि धार्मिक धर्ममाथिको विश्वास नेपालीहरूलाई हट्छ। र जुन यो सरकारले यो नराम्रो काम, अति नराम्रो काम गरेको छ, कस्तो भनेदेखि एउटा धार्मिक मान्छेलाई एउटा छानबिन नगरिकन एउटा हावाको भरमा चाहिँ एउटा महागुरु लिटिल बुद्ध भनेर साधकी रूपमा चाहिँ परिचित व्यक्तित्वलाई एउटा देशको एउटा ऊ भनेको एउटा भगवानको रूपमा स्वीकारिसकेको व्यक्तिलाई बिना जाँचबुझ तपाईँको गल्ती छ छैन त्यो नपलाइकन तपाईँको उसलाई समात्नु भनेको सरासर गलत हो।
तर त्यहाँ के पनि भइरहेछ भने 3 करोड 3 लाख नेपाली रुपिस चाहिँ त्यहाँ 3 करोड 3 लाख नेपाली पैसा, नेपाली रुपैयाँ चाहिँ उहाँको घरबाट भेटियो भन्ने खालको कुरा पनि भइरहेछ। यो वास्तवमा के एउटा साधक ले चाहिँ एउटा के अरे लिटल बुद्ध उपनाम पाइसकेको रामबहादुर बम्जनलाई चाहिँ यो आरोप हो कि वास्तवमा उसले घोटाला गरेको त पक्कै पनि होइन होला, यो कसैले दिएको त होला।
होइन होइन, यो चाहिँ यस्तो होइन होइन, यो चाहिँ होइन, सुन्नु, होइन होइन, स्पष्ट रूपमा चाहिँ लिटल बुद्ध चाहिँ जुन आफ्नो आश्रममा पहिला बस्नुहुन्थ्यो त्यो अब कुनै त्यागी साधकी त्यस्ता चाहिँ मान्छेलाई तपाईँको अन्तबाट तपाईँको यो भेटी सेटी चढाएको हुन्छ, तर यसको गुठीहरू तयार थिएन।
तर तपाईँको स्पष्ट धारणा राख्नुहोस् न, आज आम नागरिक जनताले हेर्नु पर्यो यहाँ। हजुर, थिएन।
अब हुनसक्छ उहाँकै त्यो पैसा हुनसक्छ, तर उहाँले कुनै करप्सन गरेर लिएको पैसा चाहिँ मलाई जस्तो लाग्दैन, त्यो पैसा उहाँकै हो।
तर करप्सन गरियो, यो लुटियो, ठगियो भन्ने खालको कुरा भइरहेछ त्यहाँ।
होइन होइन, त्यो कुरालाई म मान्दिनँ। किन कसरी भनेदेखि अब जब रामबहादुर बम्जन तपस्वी अब तपाईँको निराहार त्यो बाराको जङ्गलमा बस्नुभयो, त्यहाँदेखि सारा मान्छेहरू जम्मा भए, अनुयायीहरू बढे अनि देश विदेशबाट आए।
निराहार हो
त्यति मात्र होइन, तपाईँको त्यहाँ चाहिँ ठुल्ठुला तपाईँको स्पाईहरू पत्रकारहरूले चाहिँ पुरा क्यामेरा राखेर त्यहाँ चाहिँ तपाईँको उसको निगरानी, यसले खान्छ कि खाँदैन, निराहार बस्छ कि बस्दैन भनेर 3 महिनासम्म तपाईँको सिसी क्यामेरा जडान गरेर तपाईँको क्यामेरा राखेको राखेको 24 रात पनि दिन पनि गर्दा पनि उसको कुनै त्यहाँ कमी कमजोरी देखा परेन।
आयो।
नपरेपछि हो यो मान्छे साधक
तर उसलाई त बलात्कारको आरोप, त्यहाँ चाहिँ 5जना चाहिँ बेपत्ता भएको, 5जना चाहिँ त्यहाँ आउने अनुयायीहरू चाहिँ त्यहाँको युवतीहरू आएका, तपस्यामा आएका युवतीहरूलाई बेपत्ता पारियो भन्ने खालको पनि आरोप आइरहेछ। तर स्पष्ट भएको छैन कि पुष्टि भइरहेको अवस्था छैन। त्यो स्पष्ट पारिदिनुहोस् त, वास्तविक के 5जना युवतीहरूलाई बेपत्तै बनाएको उहाँको आश्रममा?
होइन होइन, यो कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने ठिक छ, गल्ती छ भनेदेखि के कसो हो त्यो अब अर्कै ठाउँमा छ, तर मलाई जहाँसम्म लाग्छ उहाँको अनुयायीहरू धेरै थिए, त्यसले गर्दा जनताहरू के अरे तपाईँको मानिसहरू फलोवरहरू सबै आउँथे, बुद्धिस्टहरू आउँथे, अरू पनि हेर्नु आउँथे, उसलाई निगरानी गरिराखेको थियो उहाँलाई, त कुनै पनि गल्ती भेटिएको थिएन। तर अब जहाँसम्म तपाईँको अब त्यो अहिले आरोप आएको छ, जहाँसम्म यो चाहिँ मलाई षड्यन्त्र हो कि जस्तो लाग्छ। किनभनेदेखि अब त्यस्तै मान्छे हो भने त अब उहाँको साथमा त धेरै मान्छे हुन्छ, उनीहरूले नै अब त्यो कुराहरू गर्नुपर्ने। अब अन्तै हराएर तपाईँको उसलाई लगाएको पनि हुनसक्छ, शङ्का गरेको पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब नबुझिकन चाहिँ उहाँलाई समात्नु ठिक होइन।
तर वरिष्ठ वकिल हाम्रो अधिवक्ता स्वगत नेपालले नेपालमा क्रिस्चियनको चाहिँ बढी मात्रामा बढिसकेको, नागरिकहरू चाहिँ क्रिस्चियन प्रति चाहिँ धर्मप्रति चाहिँ आकर्षित भएको कारणले गर्दाखेरि एउटा लिटल बुद्ध उपनाम गरेका रामबहादुर बम्जनले अब यो नेपाल बुद्धिस्ट राष्ट्र हो भनेर चाहिँ उहाँले एउटा रचिएको एउटा काल्पनिक व्यवहार हो भन्ने खालको पनि कुरा आइरहेछ नि त यहाँ।
होइन, यो चाहिँ अब भित्र तपाईँको ठुल्ठुलो धर्म मान्नेहरूले र ठुल्ठुलो देश विदेशको राजनीति गर्ने मान्छेहरूले त्यो चलखेल गरेको छ भने त्यो म जान्दिनँ, तर जहाँसम्म गरेको भए पनि त्यो ठिक होइन, गर्नु भएन। नगरेको हो भने पनि एकले अर्कोलाई सिद्ध्याउने, एक धर्मले अर्को धर्मको आस्थामाथि चाहिँ तपाईँको खेलवाड गर्नु राम्रो होइन। किनभने यो संविधानले नै,
जुन अहिले नेपाल सरकारले उसलाई गिरफ्तार गर्नु भनेको, रामबहादुर बम्जनलाई गिरफ्तार गर्नु भनेको धार्मिकमाथि, धर्ममाथि चाहिँ एउटा दमन गर्नु हो तपाईँको विचारमा?
हजुर, किनभने एकर्डिङ टु our constitution होइन, we have to right equal होइन। हाम्रो संविधानले के दिएको छ भने सबैको धर्म मान्ने अधिकार चाहिँ बराबरी छ, राइट टु रिलिजन छ नि त। त्यसले गर्दाखेरि यसलाई चाहिँ धार्मिक तपाईँको अधिकारलाई धार्मिक सहिष्णुतामा बदल्नु पर्यो। किनभने अब एकले अर्कोलाई निषेध गरेर तपाईँको अब लु क्रिस्चियनले गरोस्, अरू कुनै किराँतले गरोस्, कुनैले गरोस्, जैनले गरोस्, मुस्लिमले गरोस्, त्यो चाहिँ राम्रो होइन। किनभने हो एउटा के भने धर्म परिवर्तन गर्नु बाइफोर्स पाइँदैन, नेपालको संविधानले दिएको छ। तर ऊ स्वतः स्फूर्त लाग्छ भनेदेखि त्यसलाई चाहिँ हामीले इग्नोर गर्नु हुँदैन, ब्लक गर्नु हुँदैन। तर देशी विदेशी शक्तिहरूले तपाईँको यो गर्नु खोज्यो भने यो ज्यादै नराम्रो चिज हो र गर्दै गर्नु हुँदैन।
म हजुरसँग एउटा मात्रै कुरा सोध्न चाहेँ कि जुन एउटा कुरा अहिले नेपालको कानुन साधारण भाषामा, सिम्पल ठाडो भाषामा चाहिँ नेपालको कानुन दैवले जानुन् भने चाहिँ नेपालमा जति कानुन उल्लेखित भएको छ, संविधान सभाले पारित गरेका कानुनहरू छन्, यो ऐनहरू छन्, वास्तवमा यो नेपालको कानुन चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो राम्रो कानुन पारित गरेको हो कि नराम्रो कानुन पारित गरेको?
होइन
धर्ममाथि आक्षेप र तपाईँको दमन गर्ने चाहिँ कानुन यो नेपालमा किन आयो जस्तो लाग्छ तपाईँलाई?
होइन, यसो होइन, यो संविधान जुन लेख्दा तपाईँको यहाँ सबैलाई समेट्ने हिसाब किताबको संविधानै छैन, एक नम्बर होइन। तर अब कुरा चाहिँ कस्तो रह्यो भनेदेखि संविधान चाहिँ दुई धारे खालको छ क्या। यसको मतलब संविधान अब गरिबलाई, सानो मान्छेलाई, आफूलाई मन नपरेको धर्मलाई, मन नपरेको व्यक्तिलाई अनि अनर्थ लगाएर तपाईँको चाहिँ संविधानको व्याख्या गरिन्छ र धारामा एउटा कुरा लेखेको छ भने पनि अर्को उपधाराले काट्ने, अनि त्यहाँदेखि अब गरिबको कहाँ कहाँ कसले बोलिदिने, सानो मान्छेको कसले बोलिदिने, त्यसले गर्दा संविधानलाई चाहिँ हो
भनेपछि धनीको कानुन छैन, गरिबको मात्रै कानुन छ भन्ने खालको तपाईँको स्पष्ट धारणा होइन त?
धनीको उनलाई बङ्ग्याइहाल्छ। त्यो संविधान चाहिँ कस्तो भने अस्पष्ट छ क्या।
अब म तपाईँ अभियन्ताज्यू, अब अहिले तपाईँ अभियन्तामा लागि परिराख्नु भएको छ। अहिले तपाईँको चाहिँ यो बमजन सँगसँगै तपाईँको विभिन्न कामहरू भइरहेको छ, विभिन्न काण्डहरू मचिरहेको अवस्था छ। किन यो रामबहादुर बमजन 8 वर्षदेखि खोजिरहेको, आज हिजो उहाँलाई आफ्नै बुढानीलकण्ठदेखि चाहिँ उहाँलाई गिरफ्तार गरियो। किन गिरफ्तार गरियो होला, के कारणले गिरफ्तार गरियो भन्ने खालको मान्छेमा केही भित्र उत्साह पनि जागेको होला, सायद मनमा खुल्दुली पनि लागेको होला। तर यी कुराहरूलाई हामी थाँती राखेर अहिले प्रदेश नम्बर 1 मा कोशी नाम लेखियो, यो तपाईँप्रति स्वीकार्य छ कि छैन? स्पष्ट पारिदिनुहोस्, तपाईँप्रति स्वीकार्य छ कि छैन?
होइन
कोशी प्रदेश नाम लेखियो ताकि सभ्यता छैन, पहिचान बिनाको कोशी प्रदेश राखियो।
होइन, यो चाहिँ कस्तो भनेदेखि अब यो तपाईँको एउटा कस्तो छ भने यहाँको जनभावना चाहिँ किराँत कोशी भनेर चाहिँ एउटा अहिले आन्दोलन उठिरहेको छ। त्यसले गर्दाखेरि अब कोशी भन्ने एउटा चाहिँ धार्मिक तीर्थ
खोला नदीको नाम भनेर क्लियर पारिदिनुहोस् न,
खोला नदीको नाम होइन, त्यसले गर्दाखेरि यसलाई
त्यो पहिचान बिनाको खोला नदीको भनेर भनिदिनुहोस् न।
जनताले मागेको चिजलाई चाहिँ एड्रेस सरकारले गर्नुपर्छ।
अब यहाँ किराँत लिम्बुवान प्रदेश राख्ने नामाङ्कनको लागि चाहिँ एकदमै योद्धाहरू लडिरहेका छन्। किराँत लिम्बुवान खम्बुवान हुनुपर्छ। 14वटा जिल्लामा मात्रै हामी सीमित राखे। ललितपुरको आधा भाग भेट्ने किराँत सभ्यतालाई मासियो, तर 14 जिल्लालाई मात्रै भए पनि हामी यसलाई समेटेर लान्छौँ भनेर किराँत लिम्बुवान प्रदेश, किराँत लिम्बुवान खम्बुवान प्रदेश भनेर चाहिँ साथीभाइहरू लागि पर्दाखेरि त्यसमा तपाईँको सहमत के छ?
होइन होइन, सहमत छ तर हजुर हजुर होइन होइन होइन, ठिक छ नि किराँत लिम्बुवान होइन ठिक, होइन ठिक छ
सहमत छ कि छैन? तपाईँ एउटा राई भएको कारणले गर्दा मात्रै मैले भन्नु खोजेको होइन, तर पहिचान बिनाको कुनै पनि सङ्घीयता हुँदैन। तर तपाईँको अहिले सङ्घीयता खारेज गरौँ भनेर मान्छेहरू पनि धेरै लागि परेका छन् र देशमा राजा चाहिन्छ, हो ठिक छ, राजा चाहिन्छ देशमा, नचाहिने होइन, चाहिन्छ भनेर पनि लागिरहेछ नि त। यहाँ तपाईँको स्पष्ट धारणा राखिदिनुहोस् न, आम जनताले खुलेर भनिदिनुहोस्।
हजुर। होइन होइन, त्यो चाहिँ आफ्नो आफ्नो सिद्धान्त हो। अब कसैले राजा मान्छन्, कसैले मान्दैनन्, अब सङ्घीयता कसैले मान्ने नमान्ने, तर पहिचान एउटा पहिचान एउटा
240 वर्ष, 240 वर्ष राजाले शासन गरेकै त हो,
होइन, एउटा पहिचानको विषयमा चाहिँ म अलिकति भन्छु। पहिचान चाहिँ तपाईँको खोजेको जनताहरूको एड्रेस गर्नैपर्छ। त्यो राजा मान्ने नमान्ने कुन कुन चाहिन्छ भन्ने कुरोमा चाहिँ
तर राजा आउँदा पनि पहिचान सहितको चाहिँ सङ्घीयता हुन्छ नै भन्ने खालको तपाईँको सोच होइन?
मेरो त त्यस्तै किन
राजा अहिले राजा भन्दा पनि छोटे राजाहरू बढी भए भन्ने खालको, छोटे राजा सबै बनाउने भन्नुको मतलब चाहिँ टुक्रा टुक्रा गणराज्य भने जस्तो सबैको अब पहिलेको इतिहास 2200 2400 राजाको चाहिँ राज्यको चाहिँ तपाईँको चाहियो, अब गणराज्य चाहियो भन्ने खालको सबै लागि परेको छन्।
हो, अब मिल्दैन। होइन
तपाईँको धारणा के छ यसमा?
होइन होइन होइन, त्यो अब के भने सबैले जनताले चाह्यो भनेदेखि त अब हेर्नुहोस् त्यसमा चाहिँ अब हामीले त सबैले स्वीकार्ने हो नि त। जनताले खोजेको चिज नै हामीले दिन सकेनौँ भनेदेखि त अब राम्रो भएन। त्यसले जनताले अब जे भन्छन् त्यो हामीले पछ्याउनुपर्छ।
तर तपाईँको अब यो कुरा गरिराख्दाखेरि अहिले धरान उपमहानगरपालिकाले चाहिँ यलम्बरको के अरे फोटो राख्नु भएको छ हाम्रो मेयर हर्क साङपाङज्यूले होइन? मेयर अहिले हाम्रो धरानको पिता भनेर पनि हामी चिन्छौँ। विशेष गरी उहाँले गरेको श्रम अभियान अति नै राम्रो छ र उहाँले गरेको कामहरू अति नै राम्रा छन्।
तर साथीभाइहरू कता कता सुन्छु, साथीभाइले यो राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर अलिकति गल्ती पो गर्यो कि भन्ने खालको पनि अलिकति साथीभाइहरू अलिक खुल्दुली भइरहेको अवस्था छ क्या।
होइन, यो चाहिँ मैले अस्ति पनि बोलेको छु। अब अब स्थानीय स्वायत्त शासन ऐनहरू नेपालमा बनिसकेको छैन।
छैन।
तपाईँको प्रदेशमा पनि त्यो घाँडो केही पनि छैन हेर्नुहोस् होइन। किनभनेदेखि अब अहिले अब त्यही अब पहिचानको कुरा के अरे सङ्घीयताको कुरा गर्दा पनि अधिकार छैन हेर्नुहोस्, अब त्यसको कामै देख्दिनँ अहिले। हो, नगरमा पनि अहिले स्थानीय स्वायत्त शासनलाई हर्कराज लिम्बूले पालना गर्नु खोजेको हो।
हर्कराज लिम्बू होइन, हर्कराज राई
हर्कराज राई साङपाङले, सरी हर्कराज ज्वाइँ साङपाङ, हजुर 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 साङपाङले, हजुर होइन त्यो होइन, अब जिब्रो त्यो ऊ हो होइन, लटपट्यो।
लिम्बूको ज्वाइँ हो, लिम्बूको ज्वाइँ, लिम्बूको त ज्वाइँ, तपाईँ पनि लिम्बूकै ज्वाइँ, म पनि लिम्बूको ज्वाइँ। ए ज्वाइँवालाहरू यस्तो लटपट्टि हो,
अनि त्यो कस्तो भनेदेखि टोल संविधान टोल संविधानले चाहिँ अब कुनै पनि व्यक्तिको, राष्ट्रपतिको होस्, प्रधानमन्त्रीको होस्, अनि कुनै महान विभूतिहरूको होस्, अथवा यही भनौँ न सीताको, एलम्बरको, पृथ्वीनारायण शाहकै भनौँ, अब के अरे सुम्निमा पाराङको, अनि अहिले हाम्रो सबैको अब तपाईँको फोटो राख्नुपर्छ यस्तो बलभद्र कुँवर अनि यस्ता भक्ति थापा, भीमसेन थापा कसैको राख्नुपर्छ भन्ने छैन, संविधानले लेखेको छैन।
ट्रोल बन्छ, यो ट्रोल बन्छ, ट्रोल बन्छ।
तर बाई the way Damak नगरपालिकाको मेयरले अनि बालेन शाहले, यहाँ हर्क साङपाङ मेयरले, धरानको मेयर, उहाँहरूले फोटो हटाएर तपाईँको चाहिँ अब सुम्निमा पारोहाङको राख्नु भएको छ, यहाँ बालेन शाहले ग्रेटर नेपालको राखेको छ होइन। संविधानले राख्नुपर्छ भनेर बाध्य पार्दैन, कानुनले दिएको छैन, छैन, त्यो केही हुँदैन, सजाय छैन, सजाय केही हुँदैन।
संविधानमा उल्लेखित छैन, उल्लेखित छैन, लेखेको छैन।
तर राख्दा पनि
तर यहाँको एमाले, माओवादी, काङ्ग्रेसका साथीहरू त के अरे सडक आन्दोलनै गरे नि, त्यो राख्नुपर्छ भनेर फोटै बोकेर हिँडे नि त।
होइन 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 होइन, त्यो सुन्नु न, त्यो अब राख्नु पनि नराम्रो चाहिँ होइन। अब उहाँहरूले स्थानीय सरकार हो, कसैको राख्नु बाध्यता छ होइन।
तर मेयर हर्क साङपाङले क्लियर भनिदिनु भएको छ त, धरानले अहिलेसम्म एकचोटि पनि हेरेको छैन। धरानले हेऱ्यो भने ल ठिक छ, धरानको उत्सवमा उद्घाटनमा आउनुभयो भने म राख्छु, नभए म राख्दिनँ भन्ने खालको कुरा राख्नु भएको थियो।
होइन होइन होइन, त्यो राख्दा पनि नराम्रो चिज होइन। अहिले अब एलम्बरको राख्नु भएछ, त्यो अर्को बुद्धको पनि राख्नु भएछ, अर्को के अरे सुम्निमा पारोहाङ, उहाँहरू विभूति हो, राम्रै हो। अरू पनि अब थप्दाखेरि पनि हुन्छ, तर अब राजाकै राखे पनि भयो, पृथ्वीनारायण शाहको राखे पनि भयो, तपाईँको त्यही राष्ट्रपतिको राखे पनि भयो होइन।
हुन्छ, तर संविधानमा यो राख्नुपर्छ त्यो राख्नुपर्छ भन्ने कुरा लेखेको छैन, होइन?
तर लेखेको छैन। त्यसले गर्दा उहाँले स्थानीय स्वायत्त शासनको अधिकारमा राख्नु भएन।
तर अब यस्तो यस्तो ठिक छ, ठिक छ, ठिक छ, तर आन्दोलन किन गरे त?
अब मैले के भन्नु
एमाले, माओवादी, काङ्ग्रेसले आन्दोलन किन गरे?
होइन, उहाँहरूले चाहिँ के भन्नु खोज्नु भएको भने मेरो विचारमा यो चाहिँ हाम्रो राष्ट्र प्रमुख अहिले हुनुहुन्छ, अनि अब उहाँ प्रधानमन्त्री पनि हो, उहाँको राख्नु किनभनेदेखि अलिकति हाम्रो इज्जत आएन, उहाँ सिनियर हो भनेर भनेको। तर अब त्यो राख्नै पर्छ भन्ने नेता फेरि यस्तो नेता
यस्तो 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 अभियन्ताज्यू एउटा म तपाईँसँग थोरै कुरा जोड्न चाहेँ। यी कुराहरू भयो यो धरानका समस्याको कुरा भयो। अब धरानकै समस्याको बारेमा एयरपोर्ट जसरी पनि बन्नुपर्छ भनेर चाहिँ मेयर हर्क साङपाङ र केही स्वतन्त्र नागरिकहरू चाहिँ लागि परिरहेका छन्, धराने जनताहरू, धरानको नागरिकहरू लागि परिरहेको अवस्थामा तर केही साथीहरूले चाहिँ धरानमा एयरपोर्ट बन्नु हुँदैन भन्ने खालको कुरा चाहिँ अभिव्यक्ति पनि आइरहेको अवस्थामा एकजना चाहिँ कर्मचारीले नै धरानमा एयरपोर्ट बन्नु दिन्नौ भनेर चाहिँ कुरा गर्दाखेरि चाहिँ मेयर हर्क साङपाङले चाहिँ गङ्गटे भनेर नाम राखिदिनु भएछ उहाँको।
त्यो चाहिँ गलत, त्यो एक नम्बर गलत। किनभने म पनि हिजो जनप्रतिनिधि हो नि त, म जनप्रतिनिधि वार्डको, म जितेको, हेर्नुहोस् त कतिलाई थाहा पनि छैन, म खोटाङ जिल्लाबाट जितेको जनप्रतिनिधि हो।
हजुर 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 हो हो।
सुन्नु, वार्डको मलाई सबै कुरा थाहा छ। जनप्रतिनिधि खरो पनि हुनुपर्छ, जनप्रतिनिधि नराम्रो हुनु हुँदैन, जनप्रतिनिधिले सही काम गर्नु ड्यासिङ पावर पनि हुनुपर्छ। किनभने त्यो कर्मचारीले त्यो गर्नु पाउँदैन, पाउँदैन, होइन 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 होइन, त्यो कर्मचारी त बोल्नै पाउँदैन।
त्यो भनेपछि त्यो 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 एयरपोर्ट बन्नुपर्छ भन्ने कुरा विरोध गर् त्यो राम्रो हो कि? तर कर्मचारी बोलेको छ नि त
कर्मचारी त अराको, ए त्यो कर्मचारीले त अराको काम गर्ने हो। लु कहाँ मसित बोलोस् त, म त अहिले जनप्रतिनिधि त छैन, तर नेता त हो नि त, म पनि अभियन्ता हो। लु कसरी चाहिँ उसले त्यो नभएको कुरामा, विकासको कुरामा लु बोलोस् त, कसरी बोल्दो रहेछ? अरू कुरामा बोल्न सक्छ, गल्ती गर्यो भने उनीहरूले गर्नु सक्छ।
धरानमा। पहिलो कुरा तपाईँको धरानमा
अदालतले सुन्नु, अदालतको न्यायाधीशले गल्ती गर्यो भने ऊ पनि कर्मचारी हो होइन, हामीलाई अन्याय पार्न सक्छ, पुलिसले ज्यान मार्यो भने पक्रेर लैजाला। त्यसै तपाईँको यो गर त्यो गर भनेर अराओस् त लु तपाईँको कुनै सचिवले, तपाईँको डाइरेक्टरले त्यो त गलत हो नि, नेताको कुरा त काट्नु हुँदैन नि त कर्मचारीले, कहाँ त्यो गर्नु, त्यो त हुँदै भएन नि।
अब म तपाईँलाई स्पष्ट पारेँ, धरान
तर हामी नै नेताहरूले, तर यो बिगारेको नेताहरूले नै गर्दा, नेता हजुर सर यो गरिदिनुहोस् न भनेर कर्मचारीलाई नमस्ते गर्नु गएपछि त अनि उसले छोड्छ त। त्यो बानी त हामीले नै बसाएको। करप्सन गर्नु र तपाईँको कर्मचारीलाई पुज्नु चाहिँ यो देशको सोझो नेताहरूले गर्नु नसक्ने क्यापेसिटी नभए।
नेताहरूले नै सिकाएको यो कुरो स्पष्ट छैन। धरानको महानगरपालिकामा के अरे एयरपोर्ट बन्नुपर्छ पर्दैन, स्पष्ट पारिदिनुहोस्।
तर कस्तो पर्दैन त,
मेयर हर्क साङपालले उठाएको कुरा पर्छ पर्दैन भन्नु,
पर्छ। कसरी पर्छ भनेदेखि विराटनगरमा तपाईँको बर्खाभरि 3-4 महिना डुबाउ हुन्छ।
डुबा हुन्छ,
अब हिउँदको टाइममा तपाईँको ढुसु लाग्छ। म पनि धेरैचोटि त्यहाँ परेको छु, भोलिपल्ट पर्सिपल्ट परेको छु कस्तो इमर्जेन्सीमा। अब अहिले असारमा डुबाउ हुँदा र असार साउनमा डुबाउ हुँदा र तपाईँको हुसी लागेको बेला 6-7 दिन कुर्नुभन्दा उताको विराटनगरको मान्छे पनि यहाँ आउँछ नि त, यताको आउँछ, ताप्लेजुङ पाँचथर सबै इलाम तपाईँको इन्डियासम्मको मान्छे यहाँ धरानमा त तपाईँको त राम्रो छ, climate is suitable for the के अरे फ्लाइट होइन, उडानको लागि चाहिँ के भनेदेखि धरान धेरै राम्रो छ। त्यसले गर्दा यहाँ चाहिन्छ। तर कुरा रह्यो त्यहाँ के अरे त्यहाँका जनताहरूलाई, तपाईँको दुखीहरूलाई चाहिँ कसरी माइग्रेसन गरेर उनीहरूको चित्त अलिकति बुझाउने हिसाब किताबबाट एयरपोर्ट चाहिँ निर्माण हुनुपर्छ।
एयरपोर्ट निर्माण हुनुपर्छ।
हजुर हजुर
अब तपाईँको मनमा जागेको कुराहरूलाई स्पष्ट थोरै पारिदिनुहोस् कि तपाईँको मनमा वास्तवमा यो नेपालको कानुन कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँ? एउटा लेक्चर मान्छे, प्रोफेसर मान्छे जस्तो मान्छेले तपाईँको विद्यार्थीलाई पढाउने शैलीदेखि लिएर हरेक कुराहरू हुन्छन् होइन, विद्यार्थीलाई ज्ञान दिने कुराहरू, नेपालको अहिलेको कानुनको बारेमा र अहिलेको व्यवस्थाको बारेमा, व्यवस्थापनको बारेमा तपाईँले स्पष्ट पारिदिनु पर्यो।
हजुर हजुर हजुर।
नेपालको कानुन जायज छ कि छैन? रामबहादुर बम्जन जस्तो मान्छेहरूलाई गिरफ्तार गरियो, त्यो राम्रो हो कि होइन? स्पष्ट पारिदिनुहोस्।
होइन होइन, नेपालको कानुनमा तपाईँको संविधान अलिकति अस्पष्ट छ, किनभने दुई धारे संशोधन गरेर तपाईँको प्रष्ट अलि ठुलो फराकिलो पारेर लेख्ने उपदफा जाली झेली काम पनि भएको छ।
अस्पष्ट छ, यसलाई संशोधन गरेर
अब एक ठाउँ चाहिँ तपाईँको दफामा लेखेको छ, उपदफाले त्यो धारालाई उपधारा उपदफाले काटेर तपाईँको त्यो काम गरेको छ। र यो संविधान परिमार्जन, यो संविधानलाई तपाईँको सबैलाई अटाउने, यहाँका दलित, जनजाति, आदिवासी, क्षेत्री, खस सबै दुखी छ नि,
परिमार्जन गर्नु पर्यो। तर यहाँ होइन, दलित जनजाति त छैन अरे नि त नेपालमा। दलित जनजाति कहाँ छ? जनजाति कहाँ छ?
दुखी सबैलाई समेत
तपाईँ जनजाति हो? तपाईँ यहाँको भूमिपुत्र होइन, मूलवासी होइन, कसरी तपाईँ जनजाति भन्नुहुन्छ?
होइन। म भूमिपुत्र होइन, त्यो शाब्दिक अर्थमा जनजाति भनिदिउँ न, आदि
जनजाति त संविधानले राखिदिएको, यो राजाको पालामा राखिदिएको कुरा हो।
होइन, ठिक छ, त्यो शब्द मात्रै हो, त्यो संशोधन गरौँला। र सबैलाई हामीले समेट्ने किसिमको संविधान विज्ञहरू बसेर लेख्ने र तपाईँको त्यो के अरे के भन्नु, त्यो अरूलाई खुम्चाउने हिसाबले अरूको अधिकारलाई बेन पारेर त्यस्तो किसिमको मोडालिटीमा यो संविधान बन्नु हुँदैन। किनभनेदेखि म पनि एउटा कानुन बुझ्ने मान्छे हो होइन, त्यो हिसाबबाट सबैलाई समेट्ने खालको संविधान, सबै हटाउने खालको, सबै खुसी हुने खालको। अनि अब भ्रष्टाचार गरौँ, तपाईँको मन्त्रीहरूले गर्यो भने थाहै हुँदैन, ठुला धनीले गर्यो भने थाहै हुँदैन, सानो मान्छे सुपारी पक्रिन्छ, चल्ला पक्रिन्छ होइन। अब ठुल्ठुलो काण्ड भर्खर अहिले अलिअलि आउँदैछ, त्यसले गर्दाखेरि अब त्यो अब बालुवाटार
भर्खर अलिअलि आउँदैछ कि अब बिस्तारै सकिँदै गएको ठुल्ठुलो काण्ड?
होइन सकिँदै त होइन, सकिँदै गएको छैन, अझै त्यो खोतल्नु बाँकी छ, कति छ कति। यहाँ संविधान यस्तो खालको छ, ठुलोलाई कानुन नलाग्ने, सानोलाई लाग्ने। त्यसले गर्दा त्यो संविधान चाहिँ सबैको लागि, जनताको लागि हुनु पर्यो, नेताको लागि हुँदैन, हुनु भएन। समृद्धि र विकास नेताहरूको लागि होइन, जनताको लागि। जनता धनी हुनु पर्यो, नेता होइन। देश धनी हुनु पर्यो, यो देशको लागि राजनीति गर्ने होइन।
तपाईँ आफैलाई जनता भनेर रुचाउनुहुन्छ कि नागरिक भनेर रुचाउनुहुन्छ?
मलाई, म त यहाँको नागरिक अथवा भइगयो नि होइन, जनता भनेको हामी सबै आम नागरिक
हजुर, हो। त्यसो भए जनता कहाँ छ? तपाईँले जनताको अर्थ कहिले बुझ्नु भएको छ?
होइन।
जनताको अर्थ बुझ्नु भएको छ?
होइन, त्यो बुझेको छु, त्यो शासक र शासित भन्नु खोजेको हो होइन। त्यसले गर्दा हामी नागरिक नै भनिदिउँ न लु भइगयो त्यसलाई, किनभने ठुलो अर्थमा नलिउँ।
हो, नागरिक हो, नेपाली नागरिक हौँ हामी, होइन?
हजुर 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 हजुर
नेपाली नागरिक भन्छन्। तपाईँको रामबहादुर बम्जनलाई आज हिजो मात्र गिरफ्तार गरियो होइन? जुन गिरफ्तार गर्ने नेपाल सरकारले तपाईँको भनाइ के छ स्पष्ट पारिदिनुहोस् थोरै संक्षिप्तमा।
हजुर हजुर। नेपाल सरकारले होइन, नेपाल सरकारलाई, यो देशको राज्य सत्तालाई हेर्नुहोस्, मेरो एउटा चुनौती र सुझाव, किनभने यो मुलुक भनेको हामी जस्तै नागरिकले ठेलेर बनाएको हो, हामी जस्तै जनप्रतिनिधिले उहाँलाई सरकारमा राखेको हो।
हजुर हजुर
त्यसले गर्दा कुनै पनि नबुझिकन कसैलाई पनि त्यो नगर्नु, कसैको विभेद नगर्नु, बुझेर मात्रै कसलाई के गर्नुपर्ने हो गर्नु पर्यो, होइन? होइन भने यो देशमा विद्रोह हुन्छ।
तपाईँको भनाइ चाहिँ रामबहादुर दोषी हो कि निर्दोषी हो भनेर चाहिँ सत्य तथ्य छानबिन गर्नु पर्यो।
हेर्नुहोस्, सत्य तथ्य छानबिन गर्नु पर्यो।
नेपाल सरकार आरोपको भरमा उसलाई थुनिनु भएन भन्ने खालको तपाईँको भनाइ।
हावाको कुरामा त्यत्रो मिडियाले अनि त्यहाँ यस्तो राम्रो काम गरेको भनेर लेखिरहेको छ, अनि कहाँ खराप्पा लगाएर पक्रेको त, अनि खेल्यो फेरि।
हजुर, होइन, त्यो त त्यो मिडियातिर नजाउन, राम्रो मिडियाले जे पनि भन्न सक्छ कि, तर सेतो पार्टी जुन मिडियाले चाहिँ पत्रिकाले चाहिँ उसलाई खेदो खनेको खनेको कारणले गर्दाखेरि आज यो अवस्थामा आयो, लुकेर पनि बसिरहेको थियो नि त उहाँ, होइन?
हो, होइन, त्यसैको रिहा हुनुपर्छ।
कि सोझो भएर चाहिँ अब डराएर लुकेर बस्या हो कि?
होइन, होइन, सोझो भनेको उहाँ चाहिँ कस्तो भनेदेखि अब सुन, उहाँ पहिला सानो परिवार होइन, उहाँ सानो परिवारमा जन्मिनु भएको मान्छे हो।
त्यसो भए तपाईँको यो राज्य संस्थाको त्यो
त्यसले गर्दाखेरि उहाँलाई एउटा 13 वर्ष उमेरमा वनवास भयो होइन।
14 वर्षको 13 वर्षको उमेरमा चाहिँ वनवास भयो,
उहाँलाई सपोर्ट गर्ने मान्छे नभएर होइन, बौद्धिक मान्छेहरूले साथ दिनुपर्छ, किनभनेदेखि अन्याय हुनु हुँदैन यो मुलुकमा।
भएन भएन भनेपछि अब तपाईँ निरन्तरता एकदम निरन्तर लाग्नुहुन्छ तपाईँ उहाँको साथमा, निर्दोष हो भनेर तपाईँ लागि पर्नुहुन्छ।
होइन, उहाँको साथमा होइन, निर्दोष पनि म 100% त भन्दिनँ, तर अहिले छानबिन नगरिकन ठ्याप्प समातिहाल्नु त्यो हावाको भरमा चाहिँ हुँदैन।
उहाँ निर्दोषै छ नि, क्लियर रूपमा निर्दोषै छ नि, किन निर्दोष किन छ?
निर्दोष हो। अहिलेसम्म होइन, उसले चाहिँ अब प्रमाण लाउनु पर्यो नि त, मान्छे कहाँ मारेको छ, कहाँ लास गाडेको छ होइन, त्यसै भनेर हुन्छ।
कहाँ करप्सन गरेको छ त उहाँले? हजुर, त्यो पनि खोजी गएर कहीँ पुष्टि भएन।
अनि त्यहाँदेखि त्यहाँ कुन चाहिँ आइमे हो त्यो तपाईँको त्यहाँ बलात्कृत भएको देखाउनु पर्यो नि त, त्यहाँ उजुरी हुनु पर्यो।
होइन, आइमाईको कुरा छैन यहाँ। युवती 14, 15, 16 वर्षको चाहिँ के चाहिँ अनुयायीमा आएको मान्छे चाहिँ यसरी चाहिँ बेपत्ता पार्यो भन्ने खालको आरोप लाग्यो।
ए त्यो मलाई चाहिँ त्यो लाग्दैन, किनभने विश्वास लाग्दैन, त्यो चाहिँ लाग्दैन किन होइन त्यो होइन, अब त्यही कुरा हो, खरो तरिकाले।
विश्वास लाग्दैन, लाग्दैन। अब खरो तरिकाले तपाईँ उत्रिनुहुन्छ, यसको विरुद्धमा खरो तरिकाले उत्रिनुहुन्छ, होइन? त्यही कुरा होइन, खरो तरिकाले उत्रिनुहुन्छ विरोधमा। बमजन राम्रो मान्छे हो भनेर, लिटल बुद्ध
होइन, बमजम होइन, लिटिल बुद्ध अहिलेसम्म राम्रै मान्छे हो त, अब के भन्नु त होइन, राम्रो मान्छेलाई राम्रै भन्ने।
राम्रै मान्छे, राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ। ल ल, हवस् त, समय दिनुमा त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हवस् त।